भोजपुरमा भएको भिडन्त र मृत्युको विषयलाई लिएर सांसदहरुले गृहमन्त्रीको जवाफ मागेका छन्। संसदको राज्यव्यवस्था तथा सुशासन समितिमा कांग्रेस सांसद डिला संग्रौलाले भोजपुर घटनाबारे गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्रनाथ खनालबाट विवरण माग गर्नुभएको हो। उहाँले प्रहरीको नै मृत्यु हुने गरी भएको भिडन्तले शान्ति सुरक्षामाथि समेत प्रश्न उठेको भन्दै जवाफ दिन माग गर्नुभयो।
को कुरा पनि छ। गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा मेरो ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी यहीँ हुनुहुन्छ हैन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने के भइरहेछ, के कस्तो अवस्था छ।
जवाफमा महानिरीक्षक सर्वेन्द्र खनालले भोजपुर नगरपालिकाको हटिया बजारमा नेपाल प्रहरीमाथि 81 गोली चलेको र जवाफी फायरिङमा प्रहरीका र चन्द पक्षका एक कार्यकर्ताको मृत्यु भएको पुष्टि भएको जानकारी दिनुभएको छ। उहाँले घटनास्थलबाट एउटा चाइनिज पिस्तोल र 6 राउन्ड गोली बरामद भएको पनि समितिलाई जानकारी गराउनुभयो।
यता प्रहरीबाट पनि जवाफी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि।
आज बिहान भोजपुरको सदरमुकाममा प्रहरी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता बीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको थियो।